Good TV, Good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
चाहिँ के भएर चाहिँ तपाईँ मिडियामा आउनुभयो?
म श्रीमानबाट पीडित हो। मलाई श्रीमानले घर निकाला गर्नुभएको थियो। म 1 महिनाको गर्भवती अवस्थामा र यो छोरी 1 वर्षको, उसले नै कोठा देखाइदिएर यहाँ ल्याइदिएको। अनि मेरो डिभोर्स त भएको छैन, अंशबन्डा पनि भएको छैन। अंशबन्डा नभएपछि मैले श्रीमानको घरमा बस्न पाउने अधिकार छ। मेरो मुद्दा चलिरहेको अवस्थामा चाहिँ न्यायाधीशले तिम्रो श्रीमान कहाँ बस्छ, कुन घर हो, कहाँ बस्छ, ल हामी बस्ने आदेश गरिदिन्छौँ भन्दाखेरि श्रीमानको कोठै पत्ता लागेन। मतलब हामीलाई निकाला गरेर यसरी कोठा लुकाई लुकाई ठाउँ ठाउँमा राखेर चाहिँ बसिराख्नु भएको थियो। किनकि अब श्रीमतीले चाहिँ थाहा पाउँछ, पत्ता लगाउँछ, बास दिनुपर्छ, गाँस दिनुपर्छ भनेर। उहाँ चाहिँ पीडित बनेर त एउटा नाटक गर्नुभयो, त्यो कुरा सबै झुटो थियो। किनकि अहिले त प्रमाण त पुष्टि भइसक्यो नि त, मेरो श्रीमानको त कोठै छैन, घरै छैन, डेरै छैन भन्नुहुन्थ्यो, होटेलमा बस्छु, साथीको बस्छु भन्नुहुन्थ्यो। त्यो कुरा चाहिँ प्रमाण स्पष्ट भइसकेको छ नि त। यहाँ हेर्नुहोस् त, यो कोठा अहिले पनि मेरो श्रीमानले मिडियामा बोल्नु भएको छ नि त, मेरो कोठा होइन भाइ बहिनीको हो। यहाँ हेर्नुहोस्, मेरो श्रीमानको नाम दोर्जी शेर्पा हो। यी कोठा त उहाँकै हो। इन्टरभ्यू हेर्नुभयो होला नि, उहाँ एउटा गुड टिभीले लिनुभएको थियो, त्यहाँ चाहिँ मेरो कोठै होइन भन्नुभएको थियो। उहाँ बस्दिनँ यहाँ, मेरो कोठै होइन भनेको कुरा यहाँ प्रष्ट देखिन्छ नि त, होइन? मेरो श्रीमानको कोठा हो नि त। यहाँ छलङ उहाँले कति झुट बोल्नुभयो हेर्नुहोस् त, यहाँ त देख्नुभयो नि त। अब यो कोठा मेरो श्रीमानको हो। मैले यो अब फेरि पनि यहाँबाट मलाई निकाला गरिदिन्छ श्रीमानले।
त्यो के सम्बन्धी कागज हो तपाईँको? हजुर,
घरधनीसँग मिलेर यो कोठा खाली गराइ पाऊँ भनेर उजुरी हाल्नु लाउनु भएछ, लाएर पनि उहाँले चाहिँ पुस 6 गते मिलापत्र गरिसक्नु भएको छ कोठा खाली गरिदिन्छु भनेर। तर अब हामी त यहाँ बसिरहन्छौँ। अब उहाँले मिलापत्र गरिसकेपछि त हामीले बस्नु पाएर यहाँ पाउँदैन नि। तर अब हामीलाई कसले आएर निकाल्नुहुन्छ भन्ने कुरा चाहिँ थाहा छैन। अब उहाँले श्रीमती बालबच्चा आएर यहाँ बसिराखेको देखिदेखि उहाँले मिलापत्र गरेर त त्यहाँबाट हटाउन खोजियो नि त। यो त
तपाईँलाई हटाउनै पाइँदैन नि, कानुनले त्यस्तो दिएकै छैन।
त्यो त म मुद्दा हाल्छु नि त। श्रीमती बालबच्चा यहाँ आएर घरमा बस्दाखेरि श्रीमानले बाहिर घरधनीसँग मिलेर बाहिर बाहिर मिलापत्र गरेर कोठा छोडिदिन्छु, खाली गरिदिन्छु भनेर त्यसरी हाल्न पाइन्छ, मिलापत्र गर्न पाइन्छ?
हजुर,
हामी कहाँ जाने, कहाँ बस्ने अब?
कि तपाईँको गम्भीर अपराध हुनु पर्यो, होइन भने तपाईँलाई कसैले पनि कैदी जस्तो अपमानित गर्न त पाउँदैन।
हजुर हजुर। अनि श्रीमान हो मेरो, श्रीमानको कोठा हो, श्रीमानको कोठामा श्रीमतीले बस्न पाउने राइट्स त छ नि, होइन र?
हजुर हजुर हजुर,
त्यही भएर म यहाँ आएर बसिरहेको छु।
यो कुरा आयो होइन, त्यसपछि के हुँदैछ, के भयो भन्नु?
हजुर। अब मेरो त मुद्दा सबै जितेको हो, मैले हाल्ने जितेको मुद्दामा त मैले मुद्दा हाल्ने कुरा हुँदैन। अब उहाँले प्रोसेस अगाडि बढाउनु पर्ने हो। भोलि अन्तिम म्याद छ उहाँले, होइन? श्रीमतीलाई चाहिँ अब घरमा बस्न नदिएको कारणले उहाँलाई चाहिँ 2 महिनाको कैद फैसला पनि भइसकेको छ, होइन? जरिवाना पनि 5,000 तिराइसक्नु भएको छ। उहाँले बस्न नदिएको कारणले चाहिँ मासिक 18,000 पेमेन्ट पनि गर्नुपर्ने भएको छ। त्यो मात्र नभएर 50,000 क्षतिपूर्ति पनि दिलाइएको छ। उहाँले मासिक 50,000 चाहिँ मासिक रूपमा 5-5 हजारको दरले 10 महिनामा किस्तामा बुझाइसक्नुपर्ने भएको छ। त्यो त उहाँले बुझाउँदिनँ सक्दिनँ भन्न पाइएन नि, त्यो त उहाँ त कैद भनेर अपराधी भनेर फैसला भइसक्यो नि त। उहाँले स्वीकारि पनि सक्नुभयो, मैले अपराध गरेको हुँ, म तिर्न तयार छु, राजी छु भनेर कागज पनि गरिसक्नु भएको छ पुस मङ्सिर 4 गते, है। तर पनि उहाँले अदालतको फैसला अनुसार उहाँले अपहेलना गरिराख्नुपर्छ, टेर्नु भएको छैन, दिनुभएको छैन, पुरापुरी पैसा दिनुभएको छैन कि। मतलब उहाँले अहिले पनि हिंसा गर्नुभएको छ, उल्टो पो बरु यहाँबाट निकाल्ने तयारीमा हुन्छ, निकाल्न तयार गरिसक्नु भएको छ। अब हामी यहाँ तर कोठा चाहिँ छोड्दैनौँ, यो श्रीमानको कोठा हो। मलाई घर निकाला गर्दाखेरि सम्पूर्ण सामान यहीँ थियो, यो सङ्घर्मै बसेको सम्पूर्ण सामान मेरो श्रीमानको हो, मेरो हो, होइन? मेरो हक अधिकार लाग्छ, त्यही भएर यहाँ आएर बसिरहेको छु म। अब यहाँबाट पनि निकाल्ने प्रयास गरिरहेछ। अब म जस कानुनी पाटोबाटै अब यो टुङ्ग्याउँछु। अब उहाँले कति झुट बोल्नुभयो भन्ने कुरा त थाहा पाइहाल्नु भयो, यहाँबाट पहिलो रेकर्डमै थाहा पाइहाल्नु भयो, होइन?
बिचको पिरियडमा त्यही हिंसा भयो श्रीमानबाट भनेर तपाईँ मिडियामा आउनुभयो भनेपछि मिडियामा आउन जरुरतै थियो त तपाईँ कानुनी उपचार गर्न सक्नु
हजुर हजुर। किनकि मैले त कानुनबाट न्याय पाए पनि श्रीमानबाट त न्याय पाइनँ नि त, होइन र? श्रीमतीले कोठा पत्ता लगाएर बस्न आउँदा पनि बस्न नदिनु भनेको छ त, अदालतले फैसला गरेको छ। श्रीमतीलाई घरमा आउँदा श्रीमानले बस्न नदिनु भनेर फैसला भएको छैन क्या। श्रीमतीले श्रीमानको घरमा बस्न जानलाई कुनै पनि पेपर चाहिँदैन, डकुमेन्ट चाहिँदैन, होइन र? पुलिसलाई सोध्नुपर्छ, अदालतलाई सोध्नुपर्छ। म श्रीमानको घरमा बस्नलाई कसैलाई पनि सोध्नु पर्थेन, तर मलाई भएको छैन, डिभोर्सै भएको छैन नि, नाता टुटेकै छैन नि, अंश बुझेको पनि छुइनँ।
भनेपछि तपाईँको डिभोर्स भएको छैन अहिले पनि?
अंश बुझेपछि श्रीमानको घरमा बस्न पाइँदैन, डिभोर्स भएपछि चाहिँ बस्न पाइँदैन। मेरो त डिभोर्स भएको त होइन नि त, डिभोर्स भएको छैन नि त। उहाँले त मलाई अपराध गरेर कुटपिट गरेर गर्भवती बनाएर निकाला गर्नुभएको छ नि, जबकि उहाँले श्रीमतीलाई स्वीकार्नु भएको छैन, छोरी होइन भन्नुभएको छ। डिएनए प्रुफ भइसकेपछि पनि निकाल्न पाइन्छ। उहाँले त मलाई नाता कायमको फैसलाको मितिभन्दा अगाडि नै निकाला गर्नुभयो।
तपाईँमाथि साङ्घातिक कुटपिट पनि भएको थियो नि, होइन?
हजुर, एकदम मजाले कुटपिट भएको प्रमाणसहित मेडिकल रिपोर्ट थियो, त्यस कारणले उहाँलाई
हिजो तपाईँले पुण्य गौतम दाई यो म माथि कुटपिट भएको हो भनेर तपाईँले देखाउनु भएको थियो, त्यो कहिले भएको हो तपाईँलाई?
हजुर हजुर हजुर। त्यो चाहिँ मलाई मेरो छोरा पेटमा 1 महिनाको थियो, असार 31 गते कुटेर भागेको कारणले चाहिँ मेरो बौद्ध चौकीमा पनि उजुरी छ, अनि त्यस पछाडि स्तूप हस्पिटल बौद्ध पिपल बोर्डमै थियो, त्यहाँ मेडिकल टेस्ट भएको थियो।
हजुर,
त्यो कारणले गर्दाखेरि चाहिँ उहाँ चाहिँ अपराधी हो भन्ने कुरा र उहाँले चाहिँ घटना घटाएको प्रुफ भएरै मलाई के अरे अदालतबाट चाहिँ 2 महिना कैद फैसला भएको छ, उहाँलाई जरिमाना पनि तिराएको छ।
अब
कुटपिटको कारण चाहिँ के थियो?
कारण त उहाँ केटीहरूसँग नाजायज सम्बन्ध राख्ने, आउने, कुट्ने अनि जाने। फेरि उहाँले मलाई घर डेरा लिएर राखेको कोठा उहाँकै कोठा हो, फेरि त्यहाँबाट पनि निकालेर हिँड्नु भयो कि मलाई। अब कुट्न त उहाँलाई अब के निमै नचाहिने, त्यसै कुट्ने आएर त्यत्तिकै कुट्ने, रिजनै बिना कुट्ने के, तँ चाहिँ निस्केर जा, आफ्नो बाटो लाग, बच्चा मलाई दे, तँ चाहिँ आफ्नो बाटो लाग्नुपर्छ, दिनरात कुटपिट गर्ने के कसरी हुन्छ हटाउन खोज्यो। अर्को केटीलाई बिहे गरी बस्नको लागि चाहिँ हामीलाई जबरजस्ती कुटपिट गरेर निकाल्न खोज्यो, खान दिएन, लाउन दिएन, केही नै दिएन, 3 वर्षसम्म त केही दिएन। अहिले चाहिँ अदालतको फैसला भएपछि असोज 6 गते पछाडि चाहिँ उहाँले कार्तिक 27 गते चाहिँ यो कोठा पत्ता लगाए, पत्ता लगाएपछि यहाँ श्रीमती बस्छ भनेर हतार हतार मलाई पैसा दिनुभएको छ। तर मैले त पैसै दिए पनि त बच्चालाई त खाना लाउनु त दिनु भनेको छ नि त अदालतले होइन, दिन खानु त पऱ्यो नि त, पाल्नु त पऱ्यो नि त। त्यो पैसै दियो भन्दैमा त घरमा बस्नु नपाउने त भनेको होइन नि त अदालतले, घरमा बस्नु परेन, मैले कहाँ जाने त बच्चा बोकेर, अनि खाना लाउनु त दिनु पऱ्यो त, पैसा नदिने भन्ने कुरा हुन्छ त? बच्चा पाल्नु पर्यो, बुढी पाल्नु पर्यो, खाना परेन कि त मैले काम गर्न जान मलाई वातावरण दिनु पर्यो नि त, उसले बच्चा हेरेर बस्नु पर्यो, म जान पर्यो नि त काम गर्न। उसले नपालेपछि त बच्चा पनि मैले नै हेर्नुपर्ने, मैले नै बोकेर हिँड्नुपर्ने, मैले नै न्यायालय धाउनु पर्ने, अनि बच्चै बोकेर चाहिँ मैले काम गर्न त मैले त सम्भव छैन नि त। ऊ बच्चा पनि नहेर्ने, केटी लिएर बस्न सक्ने उसले होइन, तर पैसा दिएर चाहिँ मैले उसको बच्चा हेरेर बस्नुपर्ने भन्ने छैन नि त होइन। बच्चा त दुवैजनाले हेर्नु पर्यो नि त मिलेर। बच्चा बोकेर कोठामा बसेर 18,000 पैसा लिएर त त्यो त पढाउन, उपचार खर्च गर्न दुनियाँ त्यो 18,000ले पुग्छ, सम्भव छ 3-3 जनालाई कोठा भाडा दिएर?
यो कुन अदालतबाट 18,000को फैसला भयो?
जिल्ला अदालत, काठमाडौँ जिल्ला अदालतबाट चाहिँ 18,000 पाउनुपर्ने मासिक खर्च भनेर चाहिँ फैसला भएको छ। उसले घरमा बस्न नदिएको कारणले उसलाई दिलाइएको होइन।
हजुर,
अब घरमै बसिसकेपछि त्यो पैसा नपाउने भन्ने चाहिँ हुँदैन, किनकि उसले त हामीलाई त दिएको छ त खानालाई, रासन पानी दिएको छ त छैन त, खानु त पऱ्यो नि त, घर दिए पनि त के अरे चाहियो नि त, घरै मात्रै दिएर बसेर त हुँदैन त, पेट त भर्नु पर्यो नि होइन र?
तपाईँहरूलाई जिज्ञासा होला, मलाई हिजो उहाँले फोन गर्नुभयो, फोन गरिसकेपछि उहाँले के भन्नुभयो भने तपाईँ पुण्य गौतम दाई हो भन्नुभयो।
हजुर हजुर
हो भने म अन्यायमा परेँ, म माथि यस्तो दुर्व्यवहार भयो, मैले न्याय पाऊँ भन्नुभयो। मैले भने न्याय दिलाउने निकाय त अदालत हो, तपाईँले मिडियामा पनि आफ्नो कुरा राखिसक्नु भएको छ, तपाईँको श्रीमान पक्षबाट पनि कुरा राखिएको छ र अर्को तेस्रो पक्षले पनि तपाईँको चरित्रमाथि हिलो छ्यापिरहेको छ भनिसकेपछि म तपाईँसँग भेट्न चाहन्छु भन्नुभयो।
हजुर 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 हजुर
उहाँ भेट्न आइसकेपछि केही मिडियाका साथीहरू पनि जमघट हुनुभयो, त्यही मेसोमा कुराकानी भयो र उहाँको श्रीमान सोनामजीसँग मैले कुरा गरेँ। ठ्याक्कै उहाँले फोन उठाउन साथ मलाई अचम्म लाग्यो, तपाईँ पुण्य गौतमजी होइन भन्नुभयो, कसरी चिन्नुभयो मलाई थाहा छैन होइन, ए अँ भन्नुभयो।
त्यो ट्रिकल छ उहाँकोमा, त्यही भएर हाल्नु। हजुर
त्यसपछि हामीले हिजो गरेको बातचितको स्पिड के थियो भने तपाईँहरू नदीको दुई किनार हुनु भएको छैन, फाइनल डिभोर्स भइसकेको छैन, यो दुईवटा तामाका मुना जस्ता कलिला रहर लाग्दा आँखाका नानी जस्तो बच्चाको भविष्यको लागि कृपया तपाईँहरू मिलिदिनुहोस्, तपाईँहरूको फाइनल डिभोर्स नहोस्। त्यसको लागि मैले के गर्नुपर्छ, हामीले के गर्नुपर्छ, सारा विश्वले अहिले यो घटना निहालिरहेको छ, विश्वभर रहेका नेपालीले बरु सबै मिडिया साक्षी राखेर, अरू राखेर, फड्की किनाराको साक्षी राखेर यहाँ फाइनल गरौँ, दुधको दुध पानीको पानी छुट्याउने एउटा न्यायिक राजहंसको भूमिका निर्वाह गर्नुपर्छ। र मैले त्यतिखेर भनिसकेपछि उहाँले पनि सकारात्मक हिसाबले कुरा गर्नुभएको थियो सोनामजीले। र आजको घटना चाहिँ म तपाईँलाई भन्छु, उहाँले बिहान फोन गर्नुभयो, मिडियाका साथीहरू पनि हुनुहुँदो रहेछ, फोन गरिसकेपछि म यहाँ आएँ। अनि यहाँ त उहाँले चिया पकाउने बन्दोबस्त थिएन, अब चिया आदत से मजबुर, त्यहाँ बसेर चिया खान लाग्यो। उहाँले फोन गर्नुभयो, ल म माथि ठुलै एट्याक हुन खोज्यो, साङ्घातिक किसिमको एट्याक हुने हो भनेर भनिसकेपछि मलाई पुण्य गौतम दाई तपाईँ आइदिनु पर्यो भन्नुभयो। अर्को मिलन भाइलाई पनि फोन गर्नुभयो।
सरी है सबैलाई।
फोन गरिसकेपछि हामी हस्याङ फस्याङ आयौँ, तर उहाँको भनाइअनुसार 50 सेकेन्डभित्र यहाँ धेरै कुराहरू भयो, भूकम्पै आयो भनेर उहाँले भने जस्तो कुरा गर्नुभयो। यहाँ आउँदाखेरि यो भाँडाहरू अस्तव्यस्त भएको, लुगाहरू अस्तव्यस्त भएको स्थिति थियो। अब उहाँ भन्नुहुन्छ एट्याक गरेको छैन, उहाँले भन्नुहुन्छ होइन म माथि एट्याक भयो भन्नुहुन्छ। त्यसकारण मैले भन्न खोजेको के भने यो मुद्दा एकदम लम्ब्याउने होइन, कानुनी हिसाबले जाउँ। र उहाँमाथि जुन प्रकारको अहिले असुरक्षा छ नि, वास्तवमा त्यो असुरक्षा पनि हो, उहाँमाथि कसैले पनि एट्याक गर्नु भएन, प्रहरी प्रशासनको मान्छे पनि आए, हामीले खबरदारी गऱ्यौँ। र यो अब धेरै बल्झाउने बाँदर घाउ जस्तो उकुच पल्टाउने भन्दा पनि यो केस मिलाउनै पर्छ, किनभने यो धेरै ठुलो सामाजिक मुद्दा बन्न सक्छ भोलि, यहाँ कसैको ज्यान तलबितल हुन सक्छ, थ्रेटहरू हुन सक्छ। त्यसैले तपाईँले पनि बहिनी, एउटा हेमा बहिनीलाई मेरो I would like to request you, तपाईँले किप प्यासेन्स, धैर्यता राख्नुहोस् र यो मुद्दामा एकचोटि सोनामजीसँग म आफै पनि कुरा गर्छु।
र अब अरू साथीहरूले पनि प्रयत्न गर्नुभएको छ। मलाई लाग्छ कुनै न कुनै बिन्दुमा समझदारी हुन्छ, अब भएन भने आकाशै झरिहाल्दैन, धरती नै फाटिहाल्दैन। उहाँको बन्दोबस्त हुनु पर्यो। यो बच्चालाई कसरी पढाउने? बरु म के भन्छु भने यो बच्चालाई पढाउन मद्दत चाहिँ हामी गरौँला, जसरी भए पनि स्कुलमा भर्ना गर्ने काम गर्नको लागि हामीले पनि चिनेका प्रिन्सिपलहरू हुनुहुन्छ। म पनि कुरा गरौँला। कति वर्षको हुनुभयो अहिले?
अब 2.5 वर्ष लाग्छ भाइ।
2.5 वर्षको। ल ठिक छ। तर बहिनी तपाईँले पनि अब मिडियामा एकदम संयमता राखेर बोल्नुहोस्। यो कानुनको मुद्दा भइसकेको छ, कटघरामा तपाईँहरू उभिसक्नु भएको छ। त्यसैले मैले चाहिँ शान्तिपूर्ण तरिकाको मेलमिलाप होस् भनेर सामाजिक हिसाबले प्रयत्न गरेको।
जस्तो पुण्यजी, हिजो सोनामजीसँग तपाईँको टेलिफोन वार्ता भयो, के भन्नुभयो उहाँले?
हजुर हजुर। होइन, उहाँले भनेको कुरा के थियो भने अब अलिकति चरित्रको पनि कुरा भयो। उहाँले चाहिँ म सती सावित्री जस्तो भएको छु, बिहापछि दायाँ बायाँ गरेको छैन, मलाई अनावश्यक यो छ्यापियो, एउटा नारीको चरित्रमाथि धावा बोलियो भन्नुभयो। अब सोनामजीले चाहिँ उहाँको चरित्र र इज्जतमाथि प्रश्न उठाउनु भएको थियो। उहाँले उहाँको इज्जत र चरित्रमाथि प्रश्न उठाउनु भयो सोनामजीको। त्यसकारण मेरो भनाइ चाहिँ के भने हिजो जे भयो भयो के, हिजो बिर्स्यौँ अतीत, हिजो अतीतमा को कहाँ गए। अब आज पनि यहाँ बेकारको जग हँसाई जोरीपारी हँसाउने काम भुत्ला भुत्ली कसो भएन, हामीले छुट्यायौँ, साम्य गरायौँ। तर त्यो कुरालाई किन एकदमै बवाल बवन्डर गर्ने, मिल्नु पर्यो। मलाई लाग्छ सोनामजी चाहिँ कहाँ एलियन त होइन, मङ्गल ग्रहको यही ठाउँको मान्छे हो, उहाँ पनि अब पोलिटिक्समा पनि हुनुहुन्छ अरे, सामाजिक काममा हुनुहुन्छ। त्यसकारण यो मिलाउन सकिन्छ कि नमिल्ने कुरा होइन। युट्युबर साथीहरूले पनि इन्टरभ्यू ककलले लिनुभएको छ, मैले हेरेको छु। त्यहाँ म्यासेज उहाँले त्यस्तो एकदमै नेगेटिभ दिनुभएको छैन। तपाईँको जुन निलडाम चोटहरू छ नि, हो त्यो अवस्था चाहिँ संवेदनशील हो। कसैले पनि त्यसरी पेलपाल झेलझाल ठेलठाल गर्ने, एट्याक गर्ने काम चाहिँ गर्नु हुँदैन। कसैमाथि पनि त्यस ढङ्गले भौतिक आक्रमण न तपाईँले गर्ने हो न कसैले तपाईँमाथि गरेको सही हुन्छ।
सुन्नु न, पछिल्लो समय नै तपाईँलाई के छ भने अरू अरू व्यक्तिहरू जस्तै घरबेटी अनि पहिला पनि मेरो श्रीमानसँग नि त्यसरी बसेर अब सिधै भाषामा भन्नुपर्दा ठगेको यस्तो भन्ने आएको छ, त्यो कुरालाई तपाईँले कसरी भन्नुहुन्छ?
त्यो प्रमाण छ त, प्रमाण बिना त मैले कसरी भन्नु?
खास के थियो
प्रमाण लिएर त कानुनी रूपमा आओस् न, म त्यहाँ पो फेस गर्छु त। बिना आधार बिना प्रुफ बोलिराख्नु भएको छ, त्यो कुरा सत्य होइन। प्रमाण बेगर बोलिराख्नु भएको छ। यदि उहाँसँग प्रमाण थियो भने मिडियाले त जज गर्दैन नि, होइन र?
भने
त्यो त न्यायालयले पो जज गर्ने त, त्यहाँबाट जाउँ न। त्यो कुराहरूको चाहिँ म त्यसरी इन्डिङ गर्छु।
हेमाजी, जस्तो तपाईँको श्रीमानको पनि इन्टरभ्यू आइसकेपछि तपाईँको उहाँले भनेका कुराहरू के कस्तो लाग्यो, तपाईँले कतिको सही बोल्नुभयो त्यो बारे थोरै भन्नु,
त्यो त सरासर झुटो। पहिलो कुरा त उहाँले मेरो कोठै होइन त्यो भनिराख्नु भएको छ, त्यो कुरा मैले प्रश्न देखाइहालेँ, तपाईँहरूले यहाँ प्रमाण पुष्टि गर्नुभयो।
एउटा भन्नु।
उहाँले वान नाइट स्टे के भन्नुभयो, वान नाइट स्टे होटेलमा गर्दाखेरि चाहिँ त्यो फोटो हो भन्नुभयो है। म तपाईँलाई देखाइदिन्छु कि उहाँको वान नाइट स्टेको सिरानी।
उहाँको बच्चाको अस्तित्वप्रति पनि सन्देह गर्नुभएको, डिएनए टेस्ट गराएको।
ल हेर्नुहोस्, वान नाइट स्टे होटेलमा गरेका थियौँ भनेर भन्नुभएको छ। यो सिरानीको खोल पनि यहीँ छ, कता छ कता गयो सिरानीको खोल? यहाँ छ। ल हेर्नुहोस्, यो हिजो असनबाट किनेर ल्याएको त होइन है, कमेन्टमा देखिरहेको थिएँ हिजो असनबाट किनेर ल्यायो भने 3 वर्ष अगाडिको सिरानी खोल सँगै सुतेको होटेलमा भन्नुभएको। यो होटलको रहेछ त कि होटेलबाट मागेर ल्याएँ त मैले? यो त होइन नि त होटेलमा मागेको त, कुन होटेलमा रहेछ त्यो पनि नाम बताइदिनुहोस्, त्यहाँ गएर सोधपुछ गर्नु ल। सिसी क्यामेरा पनि होला है, कुन चाहिँ होटेलमा लगेर सुताउनु भएको रहेछ मलाई वान नाइट स्टे सहमतिमा रे। श्रीमतीलाई सहमतिमा वान नाइट स्टे हुन्छ? उहाँले त मलाई त घरमै राखिरहनु भएको छ, घरमै छु। उहाँको 1 मन्थ पछाडि चाहिँ मैले म प्रेग्नेन्सी भएँ भनेर फोन गरेँ भनेर बोल्नु भएको पनि सुन्नुभयो होला। 1 मन्थमा त मैले उहाँलाई किन फोन गर्ने, किन फोन गर्ने भन्नु त, म त सँगै छु त। उहाँको त साउन 6 गते 73 साल बिहा गरेको, भदौ 6 गते 1 महिना, असोज 6 गते 2 महिना हुन्छ। असोज 6 गते 2 महिनाको बेलामा उहाँको बर्थडे थियो, द्वारिका होटेलमा मैले बर्थडे मनाइरहेको छु, ट्रिट गरिरहेको छु। बलिबहादुर राणाज्यू पनि हुनुहुन्छ, उहाँलाई बोलाएर मैले ट्रिट गरेर हामी 9 बजे राति फर्केका छौँ। मैले बलिबहादुर राणाज्यूसँग लाइभ कल गरेर बोलेको पनि सुनाइसकेको छु है तपाईँहरूलाई, किनकि अब पटक पटक गर्दा त उहाँले भन्नु न, मिडियामा आइसक्यो, उहाँलाई फेरि फोन गर्दा त यो कुरा फेरि रिपिट गर्दा त भन्न सक्नुहुन्न। बलिबहादुर राणाज्यूलाई असोज 6 गते मैले भाइको मेरो श्रीमानको बर्थडेको दिन ट्रिट गरेर द्वारिका होटलमा 73 साल उहाँसँगै ट्रिट खाएको कुरा पनि उहाँले आफूले एन्सर दिइसक्नु भएको छ है। अनि उहाँले त 1 महिनापछि मैले ब्ल्याकमेल गरिरहेको छ, 16 लाख डिमान्ड गरिरहेको छ भन्नुभएको छ। कहाँ रहेछ त? 2 महिनाको बर्थडेको बेलामा त सँगै छु नि त, ब्ल्याकमेल गरेको मान्छेले सँगै गएर त बर्थडे त मनाइदिएन होला नि त, होइन र? 18,000 तिरेर बर्थडे मनाएको छु क्या, 3 जना मात्र खाएको फेरि होइन। यो त सरासर झुटो भन्ने त पुष्टि भयो नि त। ल हेर्नुहोस्, यो सिरानी र यो सिरानी हेर्नुहोस् त, मिल्छ कि मिल्दैन? मिल्यो नि। अर्को वान नाइट स्टे भन्नुभएको छ, यो चाहिँ कुन चाहिँ स्टे भयो त? फेरि यहाँ ड्रेस अर्कै छ, सिरानी अर्कै छ, यो अर्कै डे है। अब एउटै फोटो, उहाँ कतिसम्मको ब्ल्याकमेल केटा हुनुहुन्छ भनेदेखिको यो फोटो फेरि म बसेको उहाँले घरबाट निकाल्न गर्नुभयो। त्यसपछि म बौद्धको पिपल बोटमा बस्थेँ, त्यो घरबेटीले पनि निकालोस् मेरो चरित्र हत्या गरेर बदनाम गरेर मेरो तथा नाम यस्तो फोटो पठाएर फेरि अन्य व्यक्तिसँग खिचेको फोटो पठाइदिएको म चित्त बुझाउँथेँ। आफ्नै फोटो पठाइराख्नु भएको छ, आफैसँग सुतेको फोटो पठाएर यो केटी नराम्रो केटी हो त्यहाँबाट निकाल भनेर चाहिँ आफैसँग सुतेको फोटो चाहिँ घरबेटीले निकाला गरोस् भनेर चाहिँ त्यहाँ मेरो बदनाम गरेर पठाएको फोटो चाहिँ उहाँले नै मलाई तेरो बारेमा मैले घरबेटीले नराम्रो नराम्रो कुरा इन्फर्म गरिदिइसकेको छु, अब तँलाई त्यहाँबाट निकाल्छ भनेर चाहिँ म्यासेज गरेर स्क्रिनसट गरेर घरधनीसँग 14 मिनट 36 सेकेन्ड जिग्मे लामासँग बोल्नु भएको छ। त्यो स्क्रिनसट फेरि मलाई नै पठाउनु भयो। भनेपछि ब्ल्याकमेलर त को भन्ने कुरा पुष्टि हुन्छ नि त यहाँबाट, बुझ्नुभयो नि। ब्ल्याकमेलर म रहेछु कि ऊ रहेछ त? यदि म ब्ल्याकमेलर केटी हो भने मेरो छोरी पेटमा हुँदाखेरि म पैसाको निम्ति लागि अगाडि हिँडेको हो भनेर पैसा कमाउन यो धन्दा गरेको हो भने त्यो छोरी जन्माउँथ्यो होला त, म केही पैसा लिएर एबोर्सन गर्थेँ होला, फेरि अर्का बच्चा त जन्माउँदिनँ थियो, फेरि अर्को छोरा पनि जन्मिन्थ्यो। यदि मेरो त्यस्तो नियत हो भने बच्चा खुरु खुरु दुईटा जन्माउँथ्यो होला त, म पैसा लिएर हिँडिहाल्थेँ होला नि, केही पैसा थोरै पैसामा पनि चित्त बुझाउँथेँ होला। यसरी बच्चा लिएर चाहिँ बिजोग भएर त हिँड्दिनँ थियो होला नि त होइन। उहाँले सरासर झुटो बोल्नु भएको छ, यो कुरा त यहाँबाट प्रश्न हुनु भइसक्यो। यदि मेरो नराम्रो नियत थियो भने दुईटा बच्चा बोकेर यसरी झुन्डिएर हिँड्थेँ त म बुढासँग बस्दा।
अब बच्चाको भविष्यको विषयमा चाहिँ के सोच्नु भएको छ त तपाईँले?
बच्चाको भविष्य मलाई त मुद्दै लड्दा ठिक छ दाइको, अब भविष्य त मैले केही सोच्नै भ्याएकै छैन। मुद्दा भर्खर सिद्धिँदै चार चारवटा मुद्दा खेद्दाखेरि दुईटा बच्चा बोकेर पैसा छैन, घर न घाटको भएको छैन, गाँस छ न बास छ, अलपत्र अवस्थामा मुद्दै खेप्नु ठुलो कुरा रहेछ क्या। मेन कुरा चाहिँ बच्चा त अब साथसाथै घिसाएर हिँड्नेछु जसो जसो म भरिरहेको छु, ऋण गरेर भरे कि के गरेर भरेको न मलाई मात्र थाहा छ।
यो
हेर्नुहोस् मेरो श्रीमानले तपाईँहरू कसैलाई थाहा छ मिडियालाई मैले कसैलाई पैसा उठाइदिनुहोस् डोनेसन मागिदिनुहोस् भनेको छ त? छैन नि। तर मेरो श्रीमानले चाहिँ झुक्क्याएर ठगी धन्दा गरिरहेछ, पैसा उठाएर खाइरहेछ, डोनेसन आइरहेछ यसलाई भनेको छ। तर त्यो सरासर झुटो कुरा हो। मैले केही दिन अगाडि मात्र पनि मैले पैसा लिएको छु, तपाईँलाई म सुटुक्क मात्र देखाउँछु, नाम देखाउँदिनँ है।
हजुर हजुर
मैले कति पैसा लिएको छु, पैसा लिए भनेर लिएर आउने मान्छे पनि यहाँ आएर दिएको छ। मैले ऋण लिएर चाहिँ पैसा लिएर चाहिँ दाइ म आज अफिस आउँछु पैसा रेडी गर्नु, के मैले डोनेसन मागेको हो?
हजुर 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 हजुर, यो तपाईँले देखाइदिन सक्नुहुन्छ।
मैले ऋण मागेको छु, मलाई पैसा चाहिएको थियो है। नाम चाहिँ छोपिदिन्छु है त, ल ल हेर्नुहोस् नाम छोपिदिन्छु।
हजुर ल ठिक छ।
म यसरी पैसा मागेर ऋणी भएर बच्चा पालिरहेको छु, तर डोनेसन त उठाएको छुइनँ त। ल हेर्नुहोस् डेट पनि होला त सायद, हेर्नुहोस् त डेट पनि होला त्यहाँ कन्भर्सेसन गरेको तल है।
अब यो सारा कन्भर्सेसन बातचितमा नि
4 दिन अगाडि मैले पैसा मागेको यो 50,000 रुपियाँ ऋण लिएर मैले केसको लागि तयारी भएर बसिरहेको छु कि, तर उहाँले त डोनेसन पो उठाएर खाएर ठगी धन्दा गरिरहेको छ भन्छ।
एउटा कुरा रहस्यको पर्दाभित्र छोपियो
यहाँ हेर्नुहोस् मलाई यहीँ आएर पैसा दिएर जानुभएको छ, यही घरमा आएर है।
बहिनी, एउटा कुरा रहस्यको पर्दाभित्र छोपियो।
म्यासेज पनि छ हजुर,
सुन्नु न, तपाईँ एउटा सभ्य घरानाको सभ्य माइतीको मान्छे हो भन्ने सुनियो।
नाम दिन्नै हेर्नुहोस् त्यहाँ डेट पनि छ। मैले कल गरेर उहाँले मलाई पैसा पुरा भन्दाखेरि डेट पनि छ।
तपाईँको माइती बुवा आमाको विषयमा पनि केही बताइदिनुहोस्, माइती पक्षको विषयमा पनि जिज्ञासा छ।
मेरो माइती पछि चाहिँ यो कुरामा त केही इन्भल्भ पनि हुन्न, टचै हुनुहुन्न।
हजुर, कहाँ हुनुहुन्छ, के हुनुहुन्छ, यो अबला हालतमा तपाईँ हुनुहुन्छ होइन?
मेरो हजुर मेरो श्रीमानको घर
तपाईँलाई संरक्षण गर्नुभएको छ कि छैन बुवाले, उता तपाईँको आमा बुवाले?
गर्नुभएको छैन, किनकि मेरो श्रीमान चाहिँ ब्ल्याकमेलर टाइपको फ्यामिली भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूलाई नै उल्टो रिस्क हुने, घटना घटाउन सक्ने सम्भावना भएको कारण चाहिँ उहाँहरू चाहिँ म यो केसमा इन्भल्भै नहुने, टचै नहुने, जे गर्छ मार्छ, उसैले मार्छ।
बुवा आमा हुनुहुन्छ, नजिकै हुनुहुन्छ।
हुनुहुन्छ मेरो बाबा आमा हुनुहुन्छ मेरो हजुर
हजुर, तपाईँ एउटा सभ्य घरानाको मान्छे, पढाइ लेखाइ पनि गर्नु भएको छ, दिदीबहिनीहरू दाजुभाइहरू सबै छन्, तर तपाईँ यसरी एक्लै एउटा टापुमा रबिन्सन क्रुसो जस्तो बस्दा पनि तपाईँलाई खतरा हुन सक्छ कि।
हजुर हजुर मेरो हजुर, किनकि मेरो बुढा
त्यसकारण फ्यामिलीसँग, तपाईँको माइतीसँग पनि तपाईँ एट्याच हुनुहोस्।
मेरो माइतीसँग एट्याच भयो कि मेरो श्रीमानले झन् घटना घटाइदिन्छ, झन् त्यहाँ गएपछि झन् एट्याक गर्ला, झन् उयो उथुल पुथुल बनाउने अवस्था भएको कारण म आफै नै चाहेर पनि मेरो माइती पछिसँग क्लोज नभएको, जे गर्छ उसले नै घटना घटाउँछ, उसले जे गर्छ यतैबाट टुङ्गियोस् भन्ने हिसाबले नै मैले अगाडि बढेको छु, यतैबाट नै सिधिन्छ कि।
हजुर हजुर,
किनकि उता म मिस्छेँ कि मेरो श्रीमानले झन् योभन्दा ठुलो घटना घटाउने प्रयास गर्नुहुन्छ, त्यो चाहिँ पहिल्यै थाहा भएर हामी उता इन्भल्भ नभएको।
हेमाजी, अब अर्को प्रश्न, जस्तो हिजोको एउटा अन्तर्वार्ता एकजना दिदीले तपाईँको बारेमा तपाईँको चरित्रमा मेरो श्रीमानसँग रङ्गे हात भेटाएको हो भनेर चाहिँ तपाईँले ब्लेम लाउनु भएको छ र आज तपाईँ कोठामा पनि आउनुभयो, यो विषयमा
हजुर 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 हो।
के नाम रे उहाँको?
तर छाया राणा ज्ञानु गुरुङको बुढी हो होइन, तर उहाँसँग त प्रमाण रहेछ त, मौखिक रूपमा मात्र भन्नुभयो।
चाहिँ के भन्नु?
त्यो कुरा त म कानुनी रूपमा म अब न्यायालयबाट उहाँलाई कारवाही गर्छु नि त। मेरो बदनाम गर्नुभएको छ प्रमाण बिना आधार, बोली मात्र प्रमाण हुँदैन त, बोलेर चाहिँ उसले प्रमाण हुन्छ त, भनेर चाहिँ प्रमाण हुन्छ त, प्रमाण त केही पनि छैन भन्नुभयो त अहिले। अनि प्रमाण छैन भने अर्काको त्यसै चरित्र हत्या बदनाम मानहानि गर्न पाइन्छ, गाली बेइज्जत गर्न पाइन्छ? त्यो कुरामा चाहिँ म उहाँसँग कानुनी लडाइँ नै लड्नेछु, न्यायालयबाटै जान्छु उहाँसँग, किनकि उहाँसँग त प्रमाण रहेनछ। मलाई त प्रमाण देखाइदिनु पऱ्यो नि त। रङ्गे हात भेटेपछि त ऊ किन चुप लाएर बस्छ रहेछ, म रहेछ नि त रङ्गे हात भेटेको त, खै त प्रमाण? बोलेर मात्र त भएन त, त्यसको प्रमाण उहाँले केही पनि पुष्टि गर्न सक्नु, यहीँ पनि आएर पनि देखाउन सक्नु भएन। त्यसमाथि मेरो विरुद्ध पनि त्यत्रो नाराबाजी प्रचार गरिराख्नु भएको छ हो, अनि फेरि प्रमाण छैन भन्नुहुन्छ।
अझ तपाईँले कति लाख पैसै लिएको भनेर पनि उहाँले क्लेम गर्नुभएको छ। हजुर, 12 लाख।
12 लाख पैसा लियो भन्छ, फेरि खोइ त प्रमाण लिएर आइदिनु भने के पनि छैन।
अब त्यो फड्की किनाराको साक्षी कोही होला नि त, यिनी को हो, इन्सपेक्टर डीएसपी कोही होला, प्रशासनको मान्छे कोही होला।
हजुर हो, म त्यही भन्छु, हो दरबारमा छ अरे, अनि फेरि प्रमाण छैन अरे, अनि ल्याउनुहोस् ल देखाउनुहोस् न त भन्दा फेरि छैन भन्नुहुन्छ।
कोही होला, त्यो त हो।
अनि जे पनि छैन, जे पनि छैन, सबै कुरा प्रचार, मेरो बदनाम गर्ने, उहाँसँग एक एक प्रमाण छ भए जत्तिकै गरेर प्रचार गर्नुभयो, इन्टरभ्यू दिनुभयो, अनि फेरि ल ल्याउनुहोस् भन्दाखेरि फेरि केही पनि छैन भन्नुहुन्छ।
तर दुधको दुध पानीको पानी छुट्याउने न्यायिक निकाय पनि होला क्या।
यो कसरी सत्य भयो त? यो त सरासर झुटो देख्यो नि त। त्यो कुरा त अब उसले कानुनमा पुष्टि गर्न पर्छ। म त्यहाँबाट जान्छु।
कमसेकम त्यो बेला क्षतिपूर्ति यदि लिएको हो भने त्यो कसले लियो, त्यसको फड्की किनाराको साक्षी हुन्छ, कुन वकिलले कागज गर्यो, कुन पुलिस थियो, को अफिसर थिए,
पुलिस केसहरू हरेक हुन्छ नि।
उसँग त सबै थाहा जति गरेको छ।
त्यसको विषयमा त थाहा होला नि त।
अनि त्यो मान्छेले अब उसले त्यत्रो मिडियाबाजी मेरो तथा नाम भनेको मान्छेले फेरि एक्कासी मेरो कोठामा एक्लै त आउनु पाउँदैन नि त, उसलाई राइट छ त म मेरो कोठामा आउने, मेरै विरुद्धमा ऊ त्यत्रो प्रचार गरिरहेको छ, प्रचारबाजी गरिरहेको छ, फेरि त्यही मान्छे यहाँ आउने एक्लै आएर एट्याक गर्ने।
उहाँलाई हजुरको कोठा चाहिँ कसरी थाहा भएछ? थाहा थियो पहिल्यैदेखि?
अब कसरी थाहा भयो? म त छक्कै परिरहेको छु, म त पटक पटक सुरक्षा शान्ति सुरक्षा मागिरहेको छु, तर कसरी उहाँ आइपुग्नु? यो जसो तसो उहाँ आउने खालके मान्छे होइन।
अन्तर्यामी नै हुनुभयो कि क्या हो?
यो कोठा त्यति सजिलै पत्ता लगाउन सकिँदैन, यहाँ धेरै गाह्रो छ यो कोठा
कसैले देखाएको हुनुपर्छ।
कुनै दिव्य दृष्टि प्राप्त होला।
आइपुग्नलाई, किनकि उहाँ त सुराकी पारा मेरै श्रीमानले पठाएर ल्याएर छोडिदिएर ऊ आएकी हो है, मलाई एट्याक गर्न आएकी हो। यदि उसले सम्झाउनु चाहन्छ र सम्झाउन आएको भने नि अघि जुन त्यो कुरा त मलाई प्रशासन प्रहरी होइन कुनै ठाउँमा बोलाएर सबैको सामु बोलाएर सम्झाउ, ऊ एक्लै आएर मलाई सम्झाउने कुरा हो। यो सम्झाउने भनेको त उसले त मिडियामा प्रचार गरिसक्यो, कसरी सम्झाए? मेरो त्यत्रो बदनाम मिडियामा बोलिरहेको छ, कसरी?
अझ उहाँले त इन्टरभ्यूमा के पनि दाबी गर्नुभएको छ भने तपाईमाथि भौतिक कुटपिट गरेको छु भनेको छ।
मैले त पटक पटक कुटपिट गरेको छु, पटक पटक राम धुलाई गरेको छु भनिरहेको छ, अघि कुटेन भनेर भन्न मिल्छ?
हजुर,
ऊ आफैले कुटेको भनेर मिडियामा बोलिरहेछ, अहिले चाहिँ फेरि कुटेको होइन भन्ने त यो त झुटो हो नि त। ऊ जब कि मेरो बारेमा त्यस्तै नराम्रो कुरा बोलिराख्ने मान्छे, हजुर त्यसैको त उसलाई मैले खोजी गरेको अहिलेसम्म कारबाही भएको छैन।
त्यही पुरानै कुटाइको पनि ब्याज बाँकी छ।
सुन्नु न, तपाईँ के के को लागि चाहिँ अहिले न्यायालय जाँदै हुनुहुन्छ अथवा प्रहरी चौकी जाँदै?
हजुर अब अहिले चारवटा मुद्दा मैले जितिसकेको छु होइन। न्यायालय त अब यो केटीको विरुद्धमा जान्छु, मेरो बदनाम गर्यो, बेइज्जत गर्यो, गाली बेइज्जत गरेको छ, उसलाई जान्छु। अब उता चाहिँ मेरो बुढाले मलाई मुद्दा हाल्नुपर्छ, उता मुद्दा हालेपछि मात्र फेस मैले नै चाहिँ अब यो मैले चाहिँ एउटा चाहिँ के गर्छु भने मेरो घरबेटी विरुद्ध, महानगरपालिका विरुद्ध र मेरो श्रीमान विरुद्ध जाने एउटा निषेधाज्ञाको लागि चाहिँ म मुद्दा हाल्दैछु, किनकि अब मलाई त यहाँबाट फेरि पनि निकाल्नुहुन्छ।
तपाईँ मुद्दा लड्दा लड्दै वकिलभन्दा तगडा भइसक्नु।
हजुर म त वकिल नराखिकन मुद्दा बहस गरेँ। जे होस् फाइनलमा चाहिँ मैले स्वागत नेपाल र पूर्वमा मोहन कोइरालाज्यूलाई सहयोग मागेर चाहिँ उहाँले मलाई न्याय दिनुभयो, जे होस् सहयोग गर्नुभयो भनौँ न, धेरै सहयोग गर्नुभएको छ मलाई वकिलहरूले होइन।
हजुर,
वकिलहरू मात्र नभएर तपाईँहरूले पनि धेरै सहयोग गर्नुभएको छ। जे होस् मेरो श्रीमानलाई पनि मिडियामा ल्याउन सफल हुनुभयो, तर किनकि
हामी त व्यक्तिको भन्दा नि न्यायको इन्साफको पक्षमा हो।
हजुर मेरो श्रीमानले तर मेरो बारेमा त्यति नराम्रो केटी हो भनेर थाहा पाउने मान्छेले
हजुर, तर म त के भन्छु भने तपाईँको श्रीमानसँग फाइनल डिभोर्स भइसकेको छैन, मिल्ने कुनै न कुनै बिन्दु हो।
हजुर डिभोर्स चाहिँ हुँदै हुँदैन दा, यो म लेखेर दिन्छु तपाईँलाई।
हजुर,
मैले श्रीमानलाई निकाला गरेर हिंसा गरेको भए डिभोर्स पाउने चारवटा कलर छ। म अन्य केटासँग अन्य पुरुषसँग सुतेको त्यस्तो रेडेड मैले नचाहेसम्म डिभोर्स।
ए तपाईँले डिभोर्स चाहनु भएको छैन?
नयाँ कानुनमा पनि मैले श्रीमानलाई हिंसा गरेको भए मात्र पाउनेको, जबरजस्ती श्रीमानले नचाहँदा नचाहँदा डिभोर्स दिन मिल्दैन, उल्टो अंश दिएर हटाइन पाइन्छ।
हजुर, हजुर,
श्रीमान त मसँग पो पीडित हुनुभएको थियो अरे त, अंश त मलाई पो माग्नु भएको छ त, तर अंश त मैले दिनुपर्ने देखिँदैन त।
ल
मलाई त 5 महिना अगाडि श्रीमती होइन भनेको श्रीमानले मलाई कसरी अंश माग्नुहुन्छ? यो त सरासर झुटो थियो नि त। त्यही भएर मलाई हिंसा गरेको कारणले उहाँले डिभोर्स पाउनु भयो क्या।
त्यो बेलामा डिएनए टेस्टको पनि एउटा प्रसङ्ग आएको थियो नि।
हजुर मेरो छोरी पनि डिएनए गरेको हो उहाँ, त्यो कुरा चाहिँ मान्छे यही छोरीलाई चाहिँ डिएनए गरेको, किनकि मेरो छोरी त सँगै थियौँ, बुढाबुढी सँगै थियौँ, उसले त सँगै छैन पनि भनेको छ।
हजुर, कुन चाहिँ छोरी?
त्यो कुरा सरासर झुटो थियो नि त। डिएनए गरेर प्रुफ भइसक्दा पनि उहाँले निकाल्नु भएको थियो कि, त्यो भएर चाहिँ पाएको हो।
ल, अब आज अन्त्य गरौँ।
हस्, thank you so much.
हस्, नमस्कार।
छोरा।